हेलो स्टुडेन्ट्स, ल आज चाहिँ हामी चाहिँ Vedanta Excel in mathematics book 9 class 9 को युनिट 12 मा रहेको साइमल्टेनियस इक्वेसनको त्यसको चाहिँ भिडियो लिएर आएको छु है। यसमा चाहिँ मैले यो एक्सर्साइज 12.1 चाहिँ सल्भ गरेको छु। यहाँनिर जेनरल सेक्सनको चाहिँ मैले चाहिँ डाइरेक्ट सल्भ गरिसकेको छु हैन, धेरै टाइम लाग्ने भएकोले भिडियो लङ हुन्छ, त्यसकारण चाहिँ मैले यो अलरेडी सल्भ गरिदिएको छु, त्यसलाई चाहिँ हेर्नु होला है त। यहाँ जेनरल सेक्सनमा भनेको छ find the value of the variables as indicated भनेको छ। जस्तै 1 नम्बरमा 1a मा if x equals 2 in 2x plus y equals 5 find the value of y भनेको छ। भनेपछि x को भ्यालु चाहिँ यो इक्वेसनमा सब्स्टिट्युट गर्दा y को कति आउने भयो त भन्दाखेरि नि यहाँनिर चाहिँ हेरौँ 1 आएछ। यो जेनरल छ, मैले यहाँ सल्भ गर्दैछु। 1a तपाईहरुले स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा पज गरेर लेख्न सक्नुहुन्छ। 1b को पनि त्यसै गरी मैले सल्भ गर्दैछु। 1c को पनि सल्भ गर्दैछु। c को चाहिँ यहाँबाट सल्भ गरेर y को आयो, फेरि यो y को भ्यालु यसमा रिप्लेस गर्दाखेरि x को 2 आएको छ। त्यसै गरी हाम्रो d नम्बरको यहाँनिर छ र e को यहाँनिर चाहिँ हामीले सल्भ गरिसकेका छौँ। ठिक छ, यो चाहिँ भयो हाम्रो 1 नम्बर। अब त्यसै गरी चाहिँ हाम्रो चाहिँ 2 नम्बरको हेरौँ। Select the correct pair of solutions of the given pair of equation भनेको छ। जस्तै ए नम्बरमा x plus y equals 7 and x minus y equals 3। यहाँ अप्सन दिएको 4 3 6 3 र 5 2 मा 5 2 चाहिँ हाम्रो करेक्ट आन्सर छ। त्यसै गरी 2 नम्बरमा 2 को b 2x minus y equals minus 2 and x plus 2y equals 9 छ भने अप्सनहरू 1 4 4 6 र 3 3। यसमा हाम्रो करेक्ट अप्सन भनेको 1 4। सी नम्बरमा हामीलाई दिएको छ y minus 3x equals 10 and 3y minus x equals 6। अप्सनहरू छ 7 minus 1 minus 3 1 minus 1 1। Correct option भनेको हाम्रो minus 3 1। डीमा दिएको छ y equals x plus 2 and y equals 3x minus 4। अप्सनहरू 5 3 4 6 अनि 3 5 छ। यसमा हाम्रो करेक्ट अप्सन भनेको 3 5। अनि ई नम्बरमा दिएको छ y equals x minus 1 whole over 2 and y equals x plus 1 whole over 3। यसमा हाम्रो अप्सनहरू 5 2 2 5 2 1। करेक्ट अप्सन भनेको हाम्रो चाहिँ 5 2, यो हाम्रो आन्सर भयो। ओके, अब चाहिँ हामी चाहिँ यहाँनिर क्रिएटिभ सेक्सन ए, जसमा हामीलाई भनेको छ solve each pair of simultaneous equation by elimination method भनेको छ हैन। यसलाई कसरी गर्ने त्यो चाहिँ हेरौँ। योभन्दा अघिल्लो भिडियो पनि मैले बनाएको छु जसमा एलिमिनेसन मेथडबाट कसरी सल्भ गर्ने, सब्स्टिट्युसन मेथडबाट कसरी सल्भ गर्ने, यो सम्पूर्ण कुराहरू चाहिँ मैले सिकाइसकेको छु। त्यसको भिडियो चाहिँ म तपाईहरुलाई यही भिडियोको लिङ्क डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु, त्यसमा गएर हेर्नुहोला, अझ राम्रोसँग बुझ्नुहुन्छ है त। पहिला तपाईहरुले त्यो भिडियो हेर्नुहोला, त्यो हेरिसकेपछि अनि यो हेर्नुभयो भने एकदम सजिलो हुन्छ। म यसमा पनि पुरै एक्सप्लेन गरिदिन्छु है त। यहाँ हेरौँ त, जस्तै हामीलाई ए नम्बरमा दिएको छ x plus y equals 5, x minus y equals 1। मैले यहाँनिर गिभेन अनि टु फाइन्ड लेखिसकेको छु। गिभेनमा चाहिँ हामीलाई जे इन्फर्मेसन दिएको छ त्यो लेख्नु होला। टु फाइन्डमा the value of x and y by elimination method. अब यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि कुनै एउटा भेरिएबललाई चाहिँ इरेज गर्छौँ, एलिमिनेट गर्छौँ। त एलिमिनेट गर्दाखेरि पहिला हामीले सोच बनाउनु पर्यो x लाई एलिमिनेट गर्ने कि y लाई एलिमिनेट गर्ने, दुईटै भेरिएबल मध्ये कुनै एउटा भेरिएबललाई चाहिँ एलिमिनेट गर्नुपर्ने हुन्छ। अब म जस्तै यहाँ नजिक चाहिँ y लाई एलिमिनेट गर्छु भनेपछि टु फाइन्डमा the value of x and y by elimination method, eliminating y भनेर मैले लेख्थेँ, ठिक छ। अनि यो जुन इक्वेसन थियो नि x plus y equals 5, यसलाई म फर्स्ट इक्वेसन मानिदिन्छु र x minus y लाई म सेकेन्ड इक्वेसन मानिदिन्छु, भयो। अब यसपछिको स्टेप हेर्नु। अब चाहिँ यहाँ नजिक हेर्नु त, हामीले एलिमिनेट y लाई गर्नु छ भने y को न्युमेरिकल कोएफिसिएन्ट यहाँ कति छ 1, यसमा कति छ 1, दुईटैमा सेम छ कि छैन? सेम छ भने चाहिँ अब चाहिँ हामी के गर्न सक्छौँ त, यसलाई चाहिँ एड अथवा सबट्र्याक्ट गर्न सक्छौँ। तब यसलाई एड गर्ने कि सबट्र्याक्ट गर्ने? यदि यहाँ नजिक यो प्लस यो माइनस, हामीले जुन भ्यालु एलिमिनेट गर्ने हो त्यसको साइनहरू अपोजिट साइन छ भने त्यस्तो कन्डिसनमा एड गर्नु होला। जस्तै यहाँ प्लस छ, यहाँ माइनस छ, उल्टो छ नि, एउटामा प्लस एउटामा माइनस छ, अनि यस्तो कन्डिसनमा एड गर्नु होला। सेम साइन छ भने चाहिँ सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। यति कुरालाई चाहिँ विचार गर्नु होला। अपोजिट साइन भयो भने एड, अनिखेरि सेम साइन छ भने चाहिँ सब्ट्र्याक्ट गर्नु होला, ठिक छ। अब यसमा चाहिँ म यहाँनिर चाहिँ हाम्रो त अपोजिटको छ भनेपछि adding equation 1 and 2 we get, अब दुईटैलाई हामी एड गरिदिउँ। एड गर्दाखेरि x plus y equals 5 अनि x minus y equals 1, ठिक छ। अब एड गर्दाखेरि अब यो x plus x 2x भयो, अनि यो प्लस y minus y त यो त क्यान्सल, 5 प्लस 1 भनेको 6 or x equals 6 over 2, therefore x equals कति आयो 3। x को त भ्यालु आयो। अब यो भ्यालु चाहिँ हामी के गर्छौँ, पुट गर्छौँ कुनै एउटा इक्वेसनमा। नाउ यहाँसम्म बुझ्नुभयो कि भएन है, राम्रोसँग हेर्नु होला, बुझिन्छ। Now putting the value of x equals 3 in equation, कुनैमा राख्न सकिन्छ, जस्तै in equation 1 we get, फर्स्टमा मैले राखिदिएँ है त, कुनैमा राख्न सक्छ 1 अथवा 2 मा। त फर्स्ट इक्वेसन भनेको x plus y equals 5 छ, or x को ठाउँमा 3 plus y equals 5 or y equals 5 minus 3, therefore y equals कति आयो 2, भनेपछि thus x equals 3 and y equals 2, यो हाम्रो आन्सर भयो। अब बी नम्बरमा पनि सेम दिएको छ, मैले यहाँ गिभन टु फाइन्ड लेखिसकेको छु। गिभनमा हामीलाई चाहिँ 3x plus y equals 13 दिएको छ। म यसलाई इक्वेसन 1 मान्छु, अनिखेरि x minus y equals 3, यसलाई म इक्वेसन 2 गर्छु। यसमा पनि म y लाई एलिमिनेट गर्छु, किन भन्दाखेरि y को चाहिँ दुवैको न्युमेरिकल भ्यालु जुन छ नि सेम छ, न्युमेरिकल कोएफिसिएन्ट y को यहाँ पनि 1 यहाँ पनि 1 छ, त्यही भएर मैले एलिमिनेटिङ y गरिदिएँ। अब अपोजिट साइन छ भनेपछि हामीले के गर्नुपर्ने भयो त, adding equation 1 and 1 and 2 we get, अब एड गर्दाखेरि 3x plus y equals 13 अनि यहाँ छ x minus y equals 3, add गर्दाखेरि हाम्रो 4x equals यो कति भयो 16 or x equals 16 over 4, therefore x equals कति 4। अब now putting the value of x equals 4, अब म सेकेन्डमा राखिदिन्छु है त, इन इक्वेसन जुनमा राखे पनि हुन्छ, in equation 2 we get, सेकेन्डमा राख्दाखेरि सेकेन्ड हाम्रो x minus y equals 3 छ, भनेपछि or 4 minus y equals 3 or minus y equals 3 minus 4, यो उता गयो भने minus 4 or minus y equals minus 1, therefore y equals कति 1 भयो। भनेपछि thus x equals 4 and y equals 1, यो हाम्रो आन्सर भयो। अब सी नम्बरमा दिएको छ, मैले यहाँ गिभन टु फाइन्ड लेखिसकेको छु। हाम्रो चाहिँ x plus 2y equals 7 दिएको छ र अर्को x plus y equals 4 छ। यसलाई मैले फर्स्ट इक्वेसन, यसलाई सेकेन्ड गरिदिएँ। यसमा चाहिँ म x लाई एलिमिनेट गरिदिनेछु, किनभने x को यहाँ पनि न्युमेरिकल कोएफिसिएन्ट 1 यहाँ पनि 1 छ, ठिक छ। त अब यहाँनिर हेरौँ त दुवैमा सेम साइन छ, सेम साइन भयो भने के गर्ने, सब्ट्र्याक्ट। त subtracting Subtracting equation 2 from 1 we get, अब सेकेन्डलाई चाहिँ फर्स्टबाट घटाउने भनेपछि x plus 2y equals 7 अनि x plus y equals 4 छ। सबट्र्याक्टमा हामी साइन चेन्ज गर्छौँ, यो क्यान्सल भयो, 2y minus y भनेको y अनि 7बाट 4 घटाउँदा 3 भनेपछि y को त डाइरेक्टै भ्यालु आइगयो, हो कि हैन? अब यो भ्यालु हामी पुट गर्छौँ। Now putting the value of y equals 3 in equation 2 we get, जुनमा राखे नि हुन्छ, मैले सेकेन्डमा राखिदिएँ सजिलो हुन्छ, x plus y equals 4 or x plus 3, y को त 3 आएछ नि, यो राखिदिएँ, or x equals 4 minus 3, therefore x equals कति आयो 1, thus x equals 1 and y equals 3। यो हाम्रो आन्सर भयो। अब डी नम्बरमा हामीलाई दिएको छ 3x plus 5y equals 11, यसलाई मैले इक्वेसन 1 गरिदिएँ अनि 4x minus y equals 7 यसलाई इक्वेसन 2। मैले सबैमा गिभन टु फाइन्ड पहिले लेखिदिएँ, भिडियो धेरै लामो हुन्छ त्यसकारण यति इन्फर्मेसन सबै पहिले लेखिदिएँ। अब यसमा हेरौँ त, यहाँनिर x को छ 3, सेकेन्डमा x को छ 4, फरक छ, y को यहाँनिर 5 छ, यहाँ 1 छ, फरक छ। अब यो पल्ट चाहिँ मैले के गरिदिएँ भने नि x लाई एलिमिनेट गर्ने। x लाई एलिमिनेट गर्दाखेरि कसरी गर्ने त, सबभन्दा पहिला त हामीले दुवै इक्वेसनमा x को न्युमेरिकल कोएफिसिएन्ट सेम बनाउनु छ। त्यसलाई कसरी गर्ने त्यो चाहिँ हेरौँ। त यो जुन फर्स्ट इक्वेसन छ नि 3x plus 5y equals 11, equation 1, यसलाई हामी मल्टिप्लाई गर्छौँ। मल्टिप्लाइङ बाय, अब मल्टिप्लाई गर्दाखेरि कसले गर्ने, दुईटैको x को न्युमेरिकल कोएफिसिएन्ट हेर्ने, फर्स्ट वालामा सेकेन्डको न्युमेरिकलले अनि सेकेन्ड वालामा फर्स्टकोले, x जुन एलिमिनेट गरिरहेछौँ नि त्यसको मात्रै न्युमेरिकल कोएफिसिएन्ट हेर्ने। त यो जुन फर्स्टको छ त यो फर्स्टको बेलामा सेकेन्डमा x को न्युमेरिकल कोएफिसिएन्ट कति छ, यो 4 छ, यो 4 ले मल्टिप्लाई गर्ने भयो। अब मल्टिप्लाई गर्दा 3 into 4 12 x plus 5 4 जा 20y, 11 4 जा 44, यसलाई म थर्ड इक्वेसनको रूपमा मानिदिन्छु, इक्वेसन 3। त्यसै गरी हाम्रो यो जुन छ 4x minus y equals 7 जुन सेकेन्ड इक्वेसन थियो यसलाई हामी मल्टिप्लाइङ बाय, अब यो सेकेन्डको थियो नि यसमा चाहिँ हामी फर्स्टमा रहेको x को न्युमेरिकल कोएफिसिएन्ट कति छ, यो 3, यो 3 ले मल्टिप्लाई गर्छौँ, ठिक छ। अब यसमा हेरौँ 4 3 जा 12, यो x minus 3y अनि 7 3 जा 21, यसलाई इक्वेसन 4 मानिदिउँ। अब थर्ड र फोर्थमा हेरौँ त x वालाको न्युमेरिकल कोएफिसिएन्ट सेम आयो, आयो कि आएन? अब हामी यसलाई चाहिँ के गर्न सक्छौँ, सिम्प्लिफाई गर्न सक्छौँ अगाडिको स्टेप। अब यहाँनिर साइन हेरौँ त, यसको पनि प्लस छ, यसको पनि प्लस छ, सेम साइन भयो भने के गर्ने, सेम साइन भयो भने चाहिँ हामीले सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। त सबट्र्याक्ट गर्दा ल म जस्तै सबट्र्याक्टिङ इक्वेसन 4 from 3 we get, अब चाहिँ यो हाम्रो 12x plus 20y equals 44 अनि यो 12x minus 3y equals 21। अब सबट्र्याक्टमा त साइन चेन्ज हुने भयो, त यो त क्यान्सल भयो। अब यो पनि प्लस अनि यो पनि प्लस, यसलाई नहेर्नु होला यो तलको, त 20y plus 3y गर्दाखेरि कति भयो, 23y भयो। अब यहाँ नजिक हेरौँ त सबट्र्याक्ट गरेका छौँ, यहाँ नजिक त सबट्र्याक्ट गर्दाखेरि यहाँ कति हुने भयो, साइन चेन्ज गर्दा यो पनि 23, त or y equals 23 divided by 23, therefore y equals कति 1।
अब now putting the value of y equals 1 in equation। अब अहिले त हाम्रो चारवटा इक्वेसन बनेको छ, चारवटै मध्ये जुनमा राखे नि हुन्छ, म सेकेन्डमा राखिदिन्छु है त। इन सेकेन्ड we get, सेकेन्डमा राख्दाखेरि हाम्रो छ 4x minus y equals 7 छ, or 4x minus 1 equals 7, or 4x equals 7 plus 1, or x equals 8 over 4. Therefore x equals कति 2. Thus x equals 2 and y equals 1. यो हाम्रो आन्सर भयो। अब यी नम्बरमा हामीलाई दिएको छ 2x plus 3y equals 3, अनिखेरि यसलाई म इक्वेसन 1 भनिदिउँ, अनि x plus 2y equals 1 यसलाई म इक्वेसन 2 गरिदिन्छु। यहाँ चाहिँ म एलिमिनेट y लाई गर्न खोजिरहेको छु है त। त y लाई गर्ने हो भने यसमा दुईटैको न्युमेरिकल कोएफिसिएन्ट डिफ्रेन्ट छ, त्यसकारण चाहिँ मल्टिप्लाई गर्नुपर्ने छ। 2x plus 3y equals 3, यो जुन इक्वेसन 1 छ यसलाई हामी मल्टिप्लाई गर्छौँ। मल्टिप्लाइङ बाई फर्स्टकोमा सेकेन्डकोले भनेको यो 2 ले we get. अब 2 ले मल्टिप्लाई गर्दा 4x plus 6y equals 3 2 जा 6, यसलाई इक्वेसन 3 मान्दिउँ भयो। अनि त्यसै गरी सेकेन्डको जुन छ x plus 2y equals 1, यो सेकेन्ड इक्वेसन यसलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने छ। त सेकेन्डकोमा मल्टिप्लाई गर्दा फर्स्टमा भएको y को न्युमेरिकल कोएफिसिएन्ट कति छ 3 भयो। अब यो र यो मल्टिप्लाई गर्दा 3x plus 3 2 जा 6y equals 3, यसलाई इक्वेसन 4 भनौँ, ठिक छ। अब यो 3 र 4 मा हेर्दाखेरि y भन्ला दुवैको पोजिटिभ प्लसमा छ, सेम साइन छ, भनेपछि हामी के गर्छौँ सब्ट्र्याक्ट। त subtracting equation 4 from 3 we get, अब हाम्रो चाहिँ 3 मा छ 4x plus 6y equals 6, अनि 4 मा छ 3x plus 6y equals 3। Sign change गरिदिउँ। त यो साइन चेन्ज गर्दा 4x minus 3x भनेको x, यो क्यान्सल भयो, इक्वल 6 माइनस 3 भनेको 3। यो हाम्रो x को भ्यालु आयो। अब हामी चाहिँ now putting the value of x equals 3 in equation म सेकेन्डमा राखिदिन्छु 2, we get, सेकेन्डमा राख्दाखेरि हाम्रो दिएछ x plus 2y equals 1 or 3 plus 2y equals 1 or 2y equals 1 minus 3 or 2y equals minus 2 or y equals minus 2 over 2, therefore y equals kati minus 1. Thus x equals 3 and y equals minus 1, यो हाम्रो आन्सर। अब एफ नम्बरमा दिएको छ 6x plus 7y equals 5, यसलाई म इक्वेसन 1 मान्छु, अनि 7x plus 8y equals 6, यसलाई इक्वेसन 2 मान्छु। यसमा मैले चाहिँ एलिमिनेट x लाई गर्ने भनेर सोच बनाएको छु। भनेपछि न्युमेरिकल कोएफिसिएन्ट हामी के गर्छौँ त, यो फर्स्ट इक्वेसनमा सेकेन्डको x को न्युमेरिकलले र सेकेन्डमा चाहिँ फर्स्टको x को न्युमेरिकल कोएफिसिएन्टले मल्टिप्लाई गर्छौँ। त 6x plus 7y equals 5, यो जुन हाम्रो फर्स्ट इक्वेसन छ यसलाई हामी मल्टिप्लाइङ by 7 we get, अब 7 ले मल्टिप्लाई गर्दा 42x plus 49y equals 35।
यो 7 ले यसमा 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 जम्मैमा मल्टिप्लाई गरेको, ठिक छ। त्यसै गरी हाम्रो चाहिँ 7x plus 8y equals 6, यो जुन हाम्रो सेकेन्ड इक्वेसन थियो यसमा चाहिँ हामी मल्टिप्लाइङ बाई 6 we get, अब यसमा चाहिँ 6 ले मल्टिप्लाई गर्छौँ, 7 6 42x plus 8 6 48y equals 6 6 36, यसलाई इक्वेसन 4 गर्छौँ, भयो। अब हेरौँ त यसको पनि प्लस यसको पनि प्लस भनेपछि सब्ट्र्याक्ट गर्छौँ, subtracting equation 4 from 3 we get, अब यो यसबाट यसलाई घटाइरहेछौँ भनेपछि 42x plus 49y equals 35, अनि यहाँनिर छ 42x plus 48y equals 36। Sign change गर्ने, सब्ट्र्याक्ट छ भने यो क्यान्सल भयो, therefore y equals कति -1। Now putting the value of y equals -1 in equation, ल म यो फर्स्टमै राखिदिउँ 1, we get फर्स्टमा राख्दा 6x plus 7y equals 5 or 6x plus 7 into minus 1 or 6x plus into minus minus 7, 6x equals 5 plus 7 or 6x equals 12 or x equals 12 over 6, therefore x equals कति आयो 2 भयो। अनि thus x equals 2 and y equals minus 1, यो हाम्रो एन्सर भयो F नम्बरको। अब G नम्बरमा दिएको छ हाम्रो 2x plus 3y minus 1 equals 0, अनि यसलाई इक्वेसन 1 मानिदिन्छु, अनि 5x plus 2y plus 3 equals 0, यसलाई इक्वेसन 2। यसमा मैले x लाई एलिमिनेट गर्न छु भनेपछि यो जुन फर्स्ट इक्वेसन छ यसलाई चाहिँ म मल्टिप्लाई गर्छु, मल्टिप्लाइङ बाई कतिले त 5 we get, अब मल्टिप्लाई गर्दा 10x plus 15y minus 5 equals 0, यसलाई थर्ड इक्वेसन मानिदिउँ। त्यसै गरी हामी फेरि सेकेन्ड इक्वेसनमा मल्टिप्लाई गर्छौँ, मल्टिप्लाइङ बाई अब यसमा चाहिँ हामी कतिले 2 ले 2 we get, 2 ले मल्टिप्लाई गर्दा 10x plus 4y plus 6 equals 0, यसलाई इक्वेसन 4। अब थर्ड र फोर्थमा x को हेरौँ त सेम साइन छ भनेपछि के गर्नु पर्यो subtracting equation 4 from 3 we get, त यहाँनिर चाहिँ हाम्रो 10x plus 15y minus 5 equals 0 छ, यहाँ तलको चाहिँ 10x plus 4y plus 6 equals 0 छ। साइन चेन्ज गरिदिउँ, यो कति भयो 11y अनि यो भयो minus 11 equals 0। Okay, or y equals 11 over, ल 11y लेखिदिउँ पहिला, अर्को स्टेपमा गरिदिन्छु 11 over 11 Therefore y equals कति? 1। अब यो भ्यालु सब्स्टिट्युट गर्छौँ। Now putting the value of y equals 1 in equation first मा राखिदिने 1, we get first मा राख्दा 2x plus 3y minus 1 equals 0 छ, or 2x plus 3 into 1 minus 1 equals 0, or 2x plus 3 minus 1 equals 0, or 2x plus 2 equals 0, or 2x equals minus 2, or x equals minus 2 over 2. Therefore x equals minus 1. Thus x equals minus 1 and y equals 1. यो हाम्रो आन्सर भयो। अब h नम्बरमा दिएको छ हामीलाई 2x minus 3y minus 12 equals 0। यसलाई म क्वेसन 1 मानिदिन्छु। 3x minus 2y minus 13 equals 0 छ, यसलाई इक्वेसन 2। यसमा हामीले एलिमिनेट x लाई गर्दैछौँ भनेपछि यो जुन 2x minus 3y minus 12 equals 0 छ फर्स्ट इक्वेसन, यसमा चाहिँ मल्टिप्लाइङ बाई यहाँनिर कति 3, 3 ले मल्टिप्लाई गरौँ त 6x minus 9y minus 36 equals 0। यसलाई थर्ड इक्वेसन मानिदिउँ। त्यसै गरी हाम्रो 3x minus 2y minus 13 equals 0 जुन सेकेन्ड इक्वेसन थियो यसमा हामी मल्टिप्लाइङ बाई, अब हेरौँ त सेकेन्ड वालामा चाहिँ यो फर्स्टकोले 2 we get त 6x minus 4y minus 26 equals 0, यसलाई इक्वेसन 4। अब यसको र यसको दुवैको साइन सेम छ भनेपछि subtracting equation 4 from 3 we get, अब यो 6x minus 9y minus 36 equals 0, यसबाट यसलाई सबट्र्याक्ट गर्नु छ भयो। अब हामी साइन चेन्ज गर्छौँ, यो क्यान्सल भयो। अब यो एउटा माइनसमा छ, एउटा यो प्लसमा, हेरौँ है तलको हेर्नु होला साइन, यो प्लसमा छ यो माइनसमा छ भने कुन चाहिँ साइनमा बढी भ्यालु छ त हेरौँ त, माइनसवालामा 9 छ, प्लसवालामा 4, त जुनको बढी भ्यालु छ त्यो साइन राख्नु होला फर्स्टमा। यो साइन राखे माइनसको बढी छ त्यही भएर, अनि ठुलोबाट सानो घटाउनु भयो। अब यसमा पनि सेम हेरौँ त, यहाँ एउटा माइनस छ यो प्लस छ, कुनको बढी भ्यालु छ माइनसको त माइनस, अनि ठुलोबाट सानो घटाउनु होला, or minus 5y equals 10 or y equals 10 over minus 5, therefore y equals कति minus 2, minus 2 है, minus 2। Okay, now putting the value of y equals minus 2 in equation 1 we get, first मै राखिदिएँ, जुनमा राखाइ नि हुन्छ 2x minus 3y minus 12 equals 0 छ, or 2x minus 3 अनि minus 2 मा मल्टिप्लाई गर्नु छ, 2x अनि minus into minus plus 3 2 6 or 2x अब यो minus 6 equals 0 or 2x equals 6 or x equals 6 over 2, therefore x equals 3. Thus X equals 3 and y equals minus 2। यो हाम्रो एन्सर भयो एच नम्बरको। अब आई नम्बरमा हामीलाई दिएको छ 3x plus 2y minus 15 equals 0। यसलाई इक्वेसनमा 1 गरिदिरहेछु। 5x minus 3y minus 25 equals 0, यसलाई इक्वेसन 2 गरिदिरहेछु। यहाँ चाहिँ मैले एलिमिनेट y लाई गर्न खोजेको छु है त। त्यसो भए यो जुन हाम्रो फर्स्ट इक्वेसन थियो इक्वेसन 1, यसमा चाहिँ मल्टिप्लाई गर्छौँ। मल्टिप्लाइङ बाई, अब हेरौँ y लाई एलिमिनेट गरेको छु भने फर्स्ट वालामाको लागि चाहिँ सेकेन्डमा y को कति छ 3, 3 ले मल्टिप्लाई गरौँ। त्यो भयो 9x plus 6y अनिखेरि माइनस 15 3 जा 45, यसलाई इक्वेसन 3 मानौँ, ठिक छ। अनि त्यसै गरी 5x minus 3y minus 25 equals 0, यो जुन इक्वेसन 2 थियो यसमा चाहिँ हामी मल्टिप्लाइङ बाई, अब हेरौँ त फर्स्टकोमा कति छ y को 2, त 2 ले मल्टिप्लाई गरौँ। यो कति भयो 10x minus 6y minus 50 equals 0, यसलाई इक्वेसन 4 मानौँ भयो। अब 3 र 4 त दुइटैमा सेम, हेरौँ त y को यहाँ पनि न्युमेरिकल कोएफिसिएन्ट 6, यसमा पनि 6, साइनमा चाहिँ एउटामा प्लस एउटा माइनसमा छ, भनेपछि एड, अपोजिट भयो भने के गर्ने एड। त adding equation 3 and 4 we get the 9x plus 6y minus 45 equals 0 and your 10x minus 6y minus 50 equals 0। त एड गर्दाखेरि यो भएको कति 19x, यो क्यान्सल भयो अनि यो भयो minus 95 equals 0 or 19x equals 95 or x equals 95 over 19, therefore x equals 5. Now putting the value of x equals 5 in equation first मा राखिदिउँ 1, we get त कति छ 3x plus 2y minus 15 equals 0 or 3 into 5 plus 2y equals 15, यसलाई उता लगिदिएँ, or 15 plus 2y equals 15 or 2y equals 15 minus 15 or 2y equals 0 or y equals 0 over 2, therefore y equals कति आयो 0 अनि thus x equals 5 and y equals 0, यो हाम्रो आन्सर भयो। अब यहाँ जे नम्बरमा हामीले चाहिँ हामीलाई दिएको जुन छ यहाँनिर चाहिँ 4 times x minus 1 अनि plus 5 times y plus 2 equals 0 के अरे equals 10। यसलाई पहिला सल्भ गर्नुपर्छ, म सल्भ गरिदिरहेछु। 4x minus 4 plus multiply गर्ने है, 4 ले यसमा 5 ले यसमा, 5y plus 5 2 जा 10 equals 10 or 4x plus 5y अनि plus 6 equals 10 or 4x plus 5y। ल यतिकै गरे नि हुन्छ। र यसलाई इक्वेसन 1 यहीँ गरिदिउँ। र त्यसै गरी अनि यसको थियो नि अर्को 5 times x plus 1 minus 2 y minus 2 equals 14, यसमा पनि 5 ले मल्टिप्लाई गर्ने 5x plus 5 minus 2y plus 4 equals 14। Okay, यो यता छ, यसलाई अझै सल्भ गर्नु पर्यो। अर ल यसलाई पनि सल्भ गरिदिउँ, यो रहोस् है। 4x plus 5y equals 10 minus 6 अनिखेरि or 4x plus 5y equals 4। यहाँ पनि कन्स्ट्यान्ट, यहाँ पनि कन्स्ट्यान्ट, यसलाई चाहिँ राखिदियो इक्वेसन 1। यो पनि लेख्नु होला है, यो काटेको होइन कि यो ठिकै छ। अनि यतापट्टि पनि 5x minus 2y plus 9 equals 14 or 5x minus 2y equals 14 minus 9 or 5x minus 2y equals 5। यसलाई इक्वेसन 2 गरिदिउँ, ठिक छ। अर्को पेजमा जान्थ्यो होइन, त्यसकारण चाहिँ मैले एउटै पेजमा हटाउनलाई चाहिँ यसमा राखिदिएको, ठिक छ। ल अब चाहिँ हामी हेरौँ त इक्वेसन 1 र 2 त यो भयो। अब चाहिँ हामी एलिमिनेट केलाई त y लाई गर्न लागेको छौँ, भनेपछि यहाँ चाहिँ y को त 4x plus 5y equals 4 जुन इक्वेसन 1 छ यसमा मल्टिप्लाइङ बाई 2 we get 2 ले मल्टिप्लाई गर्दा 8x plus 10y equals 8 equation 3 भयो। 5x minus 2y equals 5। यो जुन सेकेन्ड इक्वेसन छ यसमा चाहिँ हामी मल्टिप्लाइङ बाई 5 गर्छौँ, we get त यो भयो 25x minus 10y equals 25 equation 4। अब थर्ड र फोर्थमा हेरौँ त, यसको यो प्लसमा छ यो माइनसमा छ, भनेपछि adding equation 3 and 4 we get 3 र 4 लाई एड गर्छौँ। त 3 मा छ 8x plus 10y equals 8 अनि यहाँ छ 25x minus 10y equals 25। त एड गर्दाखेरि यो भयो 33x equals यो 33 or x equals 33 over 33, therefore x equals कति आयो 1। Now putting the value of x equals 1 in equation ल 1 मै राख्दिउँ, 1 we get फर्स्टमा राख्दाखेरि फर्स्टको छ हाम्रो 4x plus 5y equals 4 or 4 into 1 plus 5y equals 4 or 4 plus 5y equals 4 or 5y equals 4 minus 4 or 5y equals 0 or y equals 0 by 5, therefore y equals 0 and thus x equals 1 and y equals 0। यो हाम्रो